धेरै दिनपछि लाइभमा आएको छु। सबैजनालाई रक्षाबन्धनको शुभकामना। मैले यहाँ कति धेरै रक्षाबन्धनको पनि बेचेको थिएँ पसलमा, तपाईँहरूले नै आउनु भएन, अब आफै लगाउनुपर्छ यहाँ। ओके, के छ हालखबर हजुरहरूको? अब यहाँ मेरो एकछिन मेरो लाइभ हेर्नुहोस् है। आज म एकदमै धेरै लाइभमा आउने कोसिस। हाई हाई धिमाल गीता, के छ शिशु हालखबर? ए दिपिका सुमन गुरुङ हो दिदी त बिराली बन्नुभएछ अरे। मैले बिराली हटाइदिइसकेँ, नेचुरल पोजमा आइसकेँ म। सिम्पल पोजमा त्यति राम्रो देख्दो रहन्छु म, बुढी भएछु। म साडी देखाउँछु हजुरहरूलाई मेरो पसलमा भएको है। सबैजनालाई welcome छ मेरो लाइभमा। अनि त्यसपछि सबैजनाले चाहिँ यहाँनिर सेयर गर्ने है। म त भर्खर पसलमा यहाँनिर कति धेरै बिजी भइरहेको थिएँ होइन, कति धेरै कस्टमरहरू आइरहनु भएको थियो। अनि त्यसपछि फेरि लुगा पट्टाउँदैछु अनि हजुरहरूलाई लाइभ पनि गर्न लाग्यो, के के कपडा छ देखाउनु लाग्यो। हेर्नुहोस् है कस्तो राम्रो कपडा त मैले बेचिसकेँ होइन। अब चाहिँ नर्मली कुराहरू बाँकी छ। हुन्छ शिशु, म एकछिनमा कल गर्छु। हाम्रो धिमल गीताले मेसेज गर्नुभएको छ, एकछिनमा कल गर्छु म ल। ओके, म चाहिँ यहाँ कति धेरै साडीहरू छ है मेरो आज रक्षाबन्धनको दिनमा। अब म त बेच्ने मात्रै हो, लाउने होइन। मैले कति धेरै बेचेँ होइन। यो चाहिँ मैले खुट्टामा यहाँनिर मैले उसमा लगाउने त सामान त पुरै खुट्टामा लगाएर राखिदिएको छु। ल हेर्नुहोस्, यस्तो कल्ली पनि पाउँछ म कहाँ, आफैले खुट्टामा लगाइदिएको। तर साडी कुल्चिनु भएन नि, बेच्नुपर्छ है। ल गाइस सेयर गर्नुहोस्, तृष्णा बुढाथोकीलाई चट्ट लाएर हेर्ने भए। यतिसम्म धेरै धेरै पनि नभनौँ होइन, लुगा बेच्नुपर्छ, अरू चाहिँ धेरै नगरौँ। आमामा म कस्तो भएछु त। सबैजनालाई एकदमै धेरै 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 welcome छ मेरो लाइभमा है। कसले मलाई हेर्नु भएको छ एकचोटि हेरौँ है। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। के छ त हेरिराख्नु भएको छ सबैजनालाई welcome welcome. म कतै गएर लाइभ गरेको होइन, म मेरै पसलबाट लाइभ गरेको हो। यो ब्लाउज के, यो ब्लू कलरको ब्लाउज अनि साडीमा यो हाम्रो उसको साडीमा आएको ब्लाउज हो क्या, यो चाहिँ बनारसी साडीमा। आम भेरी सिम्पल है, मैले केही पनि लगाएको पनि छैन किनभने काममा कति धेरै व्यस्त हुन्छु, लगायो भने काम गर्नै सकिन्न। अब के गर्नु, बिजी छु नि त। अनि कति धेरै यहाँ न्युज हेरेर बसिरहेको कि नेपालको लेटेस्ट न्युज है, तर कस्तो लेटेस्ट न्युज पनि। अनि अब हुन त मलाई राजनीतिक कुराहरू, न्युजको कुराहरू धेरै गर्न त आउँदैन होइन, म त आफैलाई लाइभ गर्न मात्रै आउँछ होइन। ब्लू कलरको यो कस्तो देखाएको छ, नराम्रो देखाएको छ मलाई आज, त नेचुरलमा आएको छु नि त। जम्मा 222 जनाले मात्रै मलाई हेर्नुभएको। तृष्णा बुढाथोकीको लाइभमा यति थोरै मान्छे। ओ my god, oh my god, oh my god, Trishna बुढाथोकीको लाइभमा यति थोरै मान्छे, यो त भएन नि त। यो ब्लू कलरको यो देख्नुभयो नि हजुरहरूले, यो ब्लाउजको पिस, यसमा चाहिँ दुईटा पिस छ क्या ब्लाउजको लागि पनि। ब्युटिफुल साडी, बनारसी साडी, धेरै बेचेको साडी हो। कति धेरै मेसेज आएको गन्डिङ र गुन्डुङ। यसलाई चाहिँ साइलेन्स गर्नु पर्यो। टिङ टिङ कराएको सुन्छ खालि। त्यो यहाँ क्यामेरामा नोटिफिकेसन आएको हो कि मान्छे आएर छेउमा आएर। यो खास यसको ब्लाउज यो हो है, ब्युटिफुल ब्लाउज होइन। त्यो चाहिँ भित्री हो क्या, अघिको चाहिँ यो ब्लू कलरको साडी मैले धेरै यसपालि धेरै बेचेको साडी हो यो बनारसी साडी चाहिँ। हाम्रो दिदीबहिनीले हेरिराख्नु भएको छ भने तिजको लागि यहाँहरूलाई अरू साडीहरू पनि थुप्रै छ, म देखाउँछु। अघि भर्खर मेरो पसलमा कति धेरै मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यही भएर मैले चाहिँ भइरहेको थिइनँ गर्नलाई। लगाएर देखाउनु पर्ला जस्तो छ हजुरहरूलाई, तर फोहोर हुन्छ लगायो भने, त्यही भएर फेरि बेच्न गाह्रो हुन्छ नि त। ओ my God, झुम्का हेर्नु न, कति न्युजहरूमा हेरेर बसिरहेको है। तपाईँहरू सबैलाई थाहा भएको कुरा, अब मैले बोलेँ भने त झन् मैले बोल्नै नपर्ने कुराहरू नेपालमा भइरहेको न्युजहरू है। अनि मलाई पनि कस्तो बोल्न मन लाग्यो कि अब मेरो पनि लाइभहरू सबैले हेर्नु नै हुन्छ, त्यही भएर हजुरहरू सबैजनालाई मलाई पनि बोल्न मन लागेको कुरा अब रवि लामिछानेको र हाम्रो मृतक पत्रकारजीको बारेमा एउटा कुरा बोल्न मन छ मलाई पनि। मलाई यहाँ यो उहाँको हेरिराखेको थिएँ क्या। अनि गाइज मसँग यो पनि आउँदैछ इयरिङ, यो इयर के भन्छ, इयर ज्वेलरी, यसलाई के भन्छ, ज्वेलरी, यो नि आउँदैछ। एकछिन म तपाईँहरूसँगै बसेर यो एउटा न्युज हेर्छु, अनि त्यसपछि डान्स गर्छु। तपाईँलाई इन्जोय त गराउनु पऱ्यो नि मैले। को को के के हेर्न चाहने मलाई कमेन्ट गर्नुहोस् है पहिला। कति सिम्पल म। के भयो अहिले रे निन्दु गौतम? केही भएको छैन सिसु। एमली विकास घिमिरे कहाँबाट हो रे? म पसलमा छु, इन्दर बहादुर राई त्रिशुरे। यो हजुरहरूको कम टेक्स्ट गर्न सक्नुहुन्छ है। मलाई जसले फोन गरिराख्नु भएको छ नि, फोन नकाट्नुहोस्, फोन नगर्नुहोस् है प्लिज, म लाइभमा छु त, किन फोन गर्नुभएको? के मेसेज आएको थियो? चाउरी परिसक्यो रे, बिहे गर रे, के समथिङ आइरहेको थियो है। कहाँ चाउरी पर्नु परेको छैन, यस्तो सेक्सी मान्छेलाई कहाँ चाउरी पर्यो भने हो नि। साडीको प्रचार पो गरेको त। मुख धोएर आयो भने कस्तो राम्री छु म, मुख नधोएको भए नराम्री भएको। सो क्युट रे। ओ जेपिटी कमेन्ट नगर है भाइहरू, दिदीलाई सम्मान गर्न सिक। दिदी हो दिदी, तृष्णा दिदी, सम्मान गर्न सिक है, जेपिटी कमेन्ट नगर। साह्रै मोटी भयो, अलिक स्लिक हुनु न अरे, स्लिम हुनु न अरे, अलिक डान्स गरेर घट्नुपर्छ। अलिक मोटाएकै छु। के भन्नुभएको बहिनी? मलाई पनि तपाईँको साथ तपाईँको सपना राख्नु है, म काम गर्छु रे सपमा। ए हुन्छ हजुर, मसँग सबै नै सामानहरू छ, म हजुरहरूलाई देखाउँछु होइन। म नक्कली नै छु अलि। तिर्सना बुढा थियो कि नक्कली भएन भने नक्कली हुने को त। अहिले झुम्का लाएर मसँग कति धेरै झुम्का छ गाइज, you know that होइन। अनि सबै झुम्काहरू मैले कति धेरै झुम्का बेची पनि सकेँ। यो बनारसी साडी कस्तो राम्रो छ, यो झुम्का हेर्नुहोस् है कस्तो राम्रो छ। मैले भिडियो बनाइराखेको हुन्छु टिकटकको लागि। अब म तपाईँलाई साडीलाई हेर्नुहोस् कस्तो राम्रो झुम्का, अर्डर गरिहाल्नुहोस्, मात्र $20 है। मार्केटिङ नै हान्नु पऱ्यो नि होइन। ल हेर्नुहोस् है, तर म त लगाउँदिनँ, मेरो त कान तुइन्छ, म त लगाउँदिनँ, म देखाएको मात्रै। म त्यति धेरै त्यति धेरै त्यति धेरै लगाउँदिनँ। हेलो हजुर, ब्युटिफुल लुकिङ हुनुहुन्छ jacket. Thank you thank you thank you thank you so much. राम्रो कमेन्ट गर्नेहरू सबैलाई thank you so much. नराम्रो कमेन्ट गर्ने सबैजना भाग। दामी देखिनु भएको छ। यहाँ अब कति धेरै झुम्का छ हेर्नुहोस् है। नेपालको झन्डा पनि राखेको छु साइडमा होइन। यहाँ इजी हुन्छ नि देखाउनलाई। अब त्यति धेरै पसलमा सामानहरू डेकोरेट के भन्छ नि त्यो अर्गनाइज गर्न सकिरहेको छैन, भइरहेको छैन, बिजी पनि छु। प्लस मेरो पसलमा त्यति धेरै डेकोरेसन के अरे उयो फर्निचर डेकोरेसन गर्न नि पाएको छुइनँ, गरिब छु, बिस्तारै बिस्तारै होला नि सबै काम। ओइ जेपिटी कमेन्ट नगरे कुल्लु, म मेकअप गर्दैन हो, गर्दैन। ओइ जेपिटीमा कमेन्ट गर्ने त भागै बच्चाहरू, भाग भाग, दिदीसँग बोल्न सिकेर आइज जा जा। तँलाई स्कुलमा तेरो उहाँ मास्टरनीले पढाएन तँलाई, तेरो मास्टरनीलाई गएर सोधेर आइज। Thank you thank you Krishna Ashish, हजुरको सपमा मलाई जब दिनु न अरे। Welcome welcome, आउनुहोस् जब गर्नलाई। मेरो बुढी नक्कली हुने के के रे हा। ओइ टेन्टेसिभ, त्यसको बुढी तेरो बुढी कहिले बने म? चुप बोल्छस्, तेरो बुढी कहिले बने म? ल हेर्नुहोस् कति राम्रो देख्छु म झुम्का लगायो भने। अब साडी लाउँछु, ठिक छु। एउटा मात्रै झुम्का लाउँछु है, अर्को मात्रै कान दुख्छ। देखा हो क्या देखा हो, लगा होइन।